सेवा मण्डलीमा असल कुरा दिने हो। हामीले जे दिन्छौँ त्यो दिनै दिने। कसै मान्छेलाई तपाईँले ढुङ्गा बक्सिङ दिनु भने तपाईँलाई के दिन्छ होला? बक्सिङै दिने कुरा त हुन्छ। यदि तपाईँले चाहिँ सबै साथीहरूलाई नमस्ते दिनु भने के दिन्छ? नमस्ते दिन्छ। जय मसीह दिनु भने जय मसीह दिन्छ। तपाईँले कसै मान्छेलाई चिया दिनुहोस्, भोलिपल्ट तपाईँलाई चियाइ दिन्छ। तर तपाईँले जानेको यसो गर्नुहोस् त, तपाईँलाई दिने त के हो?
त्यस्तै हो।
बक्सिङै दिने हो। त्यस कारणले गर्दाखेरि हाम्रो सोचाइ र हामीले गर्ने क्रियाकलापहरू कस्तो छ, that's must important. त्यस कारणले गर्दाखेरि म सबैजना यही कुरो भन्छु कि सकारात्मक सोच्नु पर्यो।
सकारात्मक। नमस्कार, जय मसीह छ। आज हामीसँग विशेष पाहुनाको रूपमा पास्टर बिन्द्र राई हुनुहुन्छ। उहाँसँग हामी बातचित गर्नेछौँ, कुराकानी गर्नेछौँ, उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो र अहिले उहाँ के गर्दै हुनुहुन्छ, यिनै विषयमा रहेर आज हामी छलफल कुराकानी गर्नेछौँ यो बसाइमा। जय मसीह।
जय मसीह की।
कस्तो हुनुहुन्छ हजुर?
म एकदम ठिक छु।
तपाईँको सानो परिचय दिनुहोस् सुरुमा।
मेरो नाम बिन्द्र मसीह राई, मेरो घर मोरङ जिल्ला र अहिले म काठमाडौँमा सानो सेवाकाई लगायत समाजसेवामा कामहरू गरिरहेको छु।
तपाईँले चाहिँ सुसमाचार कसरी सुन्नुभयो होइन, त्यसपछि तपाईँ कसरी चाहिँ येशू क्रिस्टमा आउनुभयो?
म पहिला अलिकति एथिक्स ब्याकग्राउन्डमा थिएँ, भन्नु मतलब प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर मलाई विश्वास लाग्थेन, ईश्वर छ भनेर विश्वास लाग्थेन। तर एक समयमा म निकै लामो समयसम्म बिरामी भएँ। त्यस पछाडि मैले प्रभुमा चाहिँ भित्रबाट जब विश्वास गरेँ, त्यस पछाडि प्रभुले मलाई चङ्गाइ गर्नुभएको अनुभव भयो। त्यस पछाडि मैले यो ख्रीष्ट सत्य हुनुहुन्छ, संसारमा चाहिँ ईश्वर छ भन्ने चाहिँ मैले जब यो अनुभव गरेँ, त्यस पछाडि म इसाई भएँ।
अनि तपाईँलाई के रोग थियो त्यो बेलामा, कस्तो रोग तपाईँ चङ्गाइ हुनुभयो?
भन्नु मतलब मलाई त्यस्तो रोग त होइन। म जब काठमाडौँ आएँ, काठमाडौँ 2053-54 सालमा काठमाडौँ आउँदाखेरि एकदमै साह्रो नाक र मुखबाट रगत जाने भयो। नाक र मुखबाट रगत जाने भइसकेपछि चाहिँ मलाई हस्पिटलहरू लगियो। हस्पिटलहरू पनि त्यति निको भएन। निको नभइसकेपछि म पूर्वमै फर्केँ, मोरङ जिल्लातिरै। त्यस पछाडिबाट म चर्चहरू जान थालेँ। त्यस पछाडि चर्चबाट गइसकेपछि मैले चङ्गाइ भएको महसुस गरेँ।
अब तपाईँ पढे लेखेको व्यक्ति हुनुहुन्छ होइन, अब त्यो हुँदाखेरि तपाईँले डक्टरलाई देखाउने कुरो र डक्टरमाथि विश्वास गर्ने कुरो, औषधिमा विश्वास गर्ने कुरो भन्दा पनि येशूमा चाहिँ विश्वास गर्ने कुरो तपाईँलाई किन महत्त्वपूर्ण लाग्यो?
होइन, यस्तो कुनै पनि कुरो संसारमा हामीले हेर्दाखेरि 1400 1500 एडीको कुराहरू हेऱ्यो भने मान्छेले रिजनहरू खोज्छ। जुन रिजनहरू खोज्दा रिजन चाहिँ के भन्दा इन्लाइटमेन्टको समयमा हेऱ्यो भनेदेखिलाई, रिनाइसाको समयमा हेऱ्यो भनेदेखिलाई युरोपियनहरू चाहिँ प्रायः गरी के भन्यो भने चाहिँ एक्सपेरिमेन्टलाई खोज्न थाल्यो। तर रियालिटीमा विश्वासको कुरामा चाहिँ एक्सपेरिमेन्ट जाँदैन, किनभने त्यो चाहिँ विश्वासबाटै निको हुन्छ। फर इक्जाम्पलको लागि संसारमा धेरै मान्छेहरू निको हुनुको चाहिँ कारण चाहिँ के भन्दा विश्वासले निको हुने हो। एउटा युकेमा एउटा अनुसन्धान थियो, युकेमा 10 जनाको अनुसन्धान गर्यो अरे क्या। त्यो अनुसन्धान गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 10 जनाको घुँडा टेक्ने, घुँडा दुख्ने जुन उसको रोग थियो, 5 जनाको चिरेर त्यतिकै सिलाइदियो, 5 जनाको चाहिँ पूर्ण रूपमा के गरिदियो अरे भन्दाखेरि चाहिँ अपरेसनै गरिदियो। तर भरै त्यो अनुसन्धान चाहिँ के लाग्यो भन्दा चाहिँ त्यो 10जना चाहिँ निको भयो अरे क्या सर। किन निको भयो भन्दाखेरि चाहिँ त्यो विश्वास थियो नि जुन 5 जनाको, त्यो चिरेर मात्रै सिलाएको, उसको पनि निको भयो। कारण किन? विश्वासले निको भयो। भन्नु मतलब मैले अनुभव गरेर मैले जब इतिहासलाई पल्टाउँदै गएँ, इजरायलको इतिहास हेर्नुभयो भनेदेखिलाई अनि येशू ख्रीष्टको इतिहास हेर्नु भयो भनेदेखिलाई सबै इतिहासमा चाहिँ येशू ख्रीष्ट सत्य छ भन्ने कुरा चाहिँ त्यो पाउन सक्नुहुन्छ। भनेदेखिलाई हामीले कुनै पनि विश्वासको आधार निको हुन्छ भने ख्रीष्ट सत्य हुनुहुन्छ। त्यसै आधारमा चाहिँ मैले चाहिँ ख्रीष्टमाथि विश्वास गरेर म निको भएँ।
धेरैको के छ भने धेरै मानिसहरूले, हाम्रो नन क्रिस्चियन मानिसहरू पनि हेर्छन् हाम्रो च्यानल, उहाँहरू के भन्छन् यो चाहिँ अन्धविश्वास हो, जुन अब उनीहरूको लागि चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ यो विश्वास हो, तर सेकुलरको लागि जसले चाहिँ येशू क्रिस्टलाई ओहो भन्ने कुरो चाहिँ अन्धविश्वास हो भन्ने पनि कतिले भन्छन्। तपाईँको धारणा के छ यसमा चाहिँ?
सबै कुरो देखिने कुरा हुँदैन, तर कामहरू देखिन्छ। जस्तै तपाईँले बतासलाई हेर्नुहोस्, बतासको ठुल्ठुलो कामहरू हुन्छ तर तपाईँले देख्न सक्नुहुन्न। कुनै प्रकारको अचम्मको कामहरू हुन्छ नि, नदेखिने कुराहरूबाटै हुन्छ। सबै कुरो संसार देखिनुपर्छ भन्ने कुरो हुँदैन। तर कुरा के हो भन्दाखेरि ख्रीष्टमा त्यो सत्यता छ भन्ने कुरो चाहिँ म तपाईँहरू धेरैजनालाई त्यो मेरो जीवनको अनुभवबाट पनि मैले देखेको छु र मैले धेरैको जीवनमा देखेको छु, त्यो आश्चर्य कामहरू हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु।
पक्कै नै, पक्कै नै आश्चर्यकर्म हुन्छ नै।
अब यो हुँदै गर्दाखेरि तपाईँ काठमाडौँमा स्ट्रगल गर्दै हुनुहुन्थ्यो रोगसँग, अनि त्यसपछि रोग होइन बाट तपाईँलाई चाहिँ चङ्गाइ हुनुभयो, त्यसपछि स्ट्रगल गर्नु।
गरिरहेको छु अहिले पनि।
एउटा पास्टरले चाहिँ काठमाडौँ, विशेष गरेर काठमाडौँ लगायत अरू ठाउँमा बसेर चाहिँ कतिको कस्तो कस्तो सङ्घर्षसँग तपाईँले सामना गर्नु पर्यो,
सङ्घर्ष भन्नुको मतलब कस्तो भने संसारमा सङ्घर्ष भनेको चाहिँ मलाई के लाग्छ भने कुनै कुरो सङ्घर्ष जस्तो लाग्दैन। किन भन्दाखेरि धेरै मान्छेले भन्छ मलाई सेवाकार्य गर्न गाह्रो हो भन्छ कि, तर संसारमा सेवाकार्य गर्न सबैभन्दा सजिलो छ।
कसरी?
सङ्घर्ष दुःख किन आउँछ थाहा छ? दुःख चाहिँ मान्छेको अज्ञानताको कारणले गर्दा आउँछ। जब मान्छेमा जुनै कुरो मान्छेको विचार हो क्या, यदि तपाईँ र मैले कुनै पनि कामलाई चाहिँ दुःख भन्यो भने चाहिँ त्यो विचारबाट दुःख आयो भने चाहिँ त्यो दुःखै हुन्छ। तर यदि हामीले त्यो सङ्घर्षलाई पनि एउटा यो चाहिँ एउटा सुख हो, यो चाहिँ मेरो विचारलाई चाहिँ मैले सकारात्मक सोचेँ भने चाहिँ के हुन्छ भने सेवा गर्न सजिलो हुन्छ। तर धेरै मान्छेले भन्छ आहा सेवा गर्न भने साह्रै गाह्रो छ भन्छन्, तर वास्तवमा मलाई चाहिँ के लाग्छ भने सेवाकार्य गर्न सबैभन्दा सजिलो छ। किनभने मेरो विचार के छ, मेरो भित्रको मेन्टालिटी भने मेरो सोच्ने के छ भने सजिलो छ भनेर चाहिँ म यसरी विश्वास गर्छु।
भनेपछि प्रक्रिया, सोच्ने प्रक्रिया चाहिँ सरल हुनु पर्यो।
सरल हुनु पर्यो,
जटिलतामा लग्यो भने त्यो जटिलतामा नै बित्छ, सरलतामा लग्यो भने सरलतामा बित्छ।
बित्छ बित्छ, त्यही हो। त्यस कारण हाम्रो विचार के छ, हाम्रो मेन्टालिटी कस्तो छ। दुःख भनेको त मान्छेको भित्र इच्छाबाट आउने हो क्या, तर वास्तविक हाम्रो इच्छाबाट सबै कुरो सहज रूपमा सम्झ्यो भने हरेक कुरो सहज हुन्छ। त्यही कारणले गर्दा कहिले कहिले हाम्रो जीवनमा दुःख आउँछ। जस्तै pain is bad friend but it's a good teacher भनेर सम्झिनु पऱ्यो क्या। कहिले कहिले चाहिँ यो दुःख भने पीडा भनेको चाहिँ कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो लागि नराम्रो साथी हुन्छ, तर त्यसले हामीलाई सिकाइरहेको छ। त्यस कारणले गर्दा मैले के सोच्नु भने चाहिँ आहा मेरो जीवनमा दुःख त छ, तर पीडाले के गर्छ भने ऊर्जा थप्ने काम गर्छ क्या। त्यो कुरो चाहिँ हामीले जहिले पनि के गर्नु पऱ्यो भन्दा चाहिँ मैले something I am getting something भनेको चाहिँ हामीले विचार गर्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि जीवनमा पीडा आयो भन्दैमा त्यो मर्ने कुरो हुँदैन कि, अब म हरेस खाने कुरो हुँदैन कि। त्यस कारणले गर्दाखेरि हामीले असल कुरा दिने हो, हाम्रो समाजमा असल कुरा दिने हो, सेवा मण्डलीमा असल कुरा दिने हो। हामीले जे दिन्छौँ त्यो दिनै दिने। कसै मान्छेलाई तपाईँले ढुङ्गा बक्सिङ दिनु भने तपाईँलाई के दिन्छ भने बक्सिङै दिने कुरा त हुन्छ। यदि तपाईँले चाहिँ सबै साथीहरूलाई नमस्ते दिनु भने के दिन्छ? नमस्ते दिन्छ। जय मसी दिनु भने जय मसी दिन्छ। तपाईँले कसै मान्छेलाई चिया दिनुहोस्, भोलिपल्ट तपाईँले चियाइ दिन्छ। तर तपाईँले जाने यसो गर्नुहोस् त, तपाईँलाई दिने त के हो, बक्सिङै दिने हो।
त्यस्तै हो,
त्यस कारणले गर्दाखेरि हाम्रो सोचाइ र हामीले गर्ने क्रियाकलापहरू कस्तो छ, that's must important. त्यस कारणले गर्दाखेरि म सबैजना यही कुरो भन्छु कि सकारात्मक सोच्नु पऱ्यो, सकारात्मक कुराहरू दिनु पऱ्यो, नकारात्मक कुरा दिनु नकारात्मकै कुरा दिन्छ नि।
सकारात्मक।
किन भन्दाखेरि चाहिँ हामीले हाम्रो मण्डलीमा अथवा हाम्रो समाजमा चाहे हाम्रो देशमा हामीले के दिनु पर्यो, सकारात्मक कुराहरू दिनु पऱ्यो। पहिलो कुरो चाहिँ आफूले के गर्नु पऱ्यो भने आफूलाई चिन्नु पऱ्यो कि हो एम I, म हजुरको राम्रोसँग चिन्छु, मेरो श्रीमतीको राम्रोसँग चिन्छु, मेरो आमा बाबुलाई राम्रोसँग चिन्छु, मेरो समाजको भनेर राम्रोसँग चिन्छु, मेरो देशको नेताहरू को हुनु राम्रोसँग चिन्छु, तर म को हो भन्ने चिनेन भने समस्या त्यही हो। त्यसै कारणले गर्दाखेरि हामी जोसुकै होस्, चाहे त्यो जवान होस्, चाहे त्यो बच्चा बच्ची होस्, चाहे त्यो अगुवा होस्, त्यो लिडर होस्, उनीहरूले पहिला चाहिँ को चिन्नु, म को हो भन्ने चिन्नु पऱ्यो। त्यति चिन्यो भने सबै कुराको समस्या साधन त्यहाँबाट आउँछ।
पक्कै नै तपाईँले एउटा महत्त्वपूर्ण कुरा बताइरहनु भएको छ। जस्तो कि एउटा बारीमा त्यसमा सेतो मुला पनि फलिरहेको हुन्छ, रातो मुला पनि फलिरहेको हुन्छ, र गान्ठे मुला पनि फलिरहेको हुन्छ, चाहिने कुराहरू धनियाँ पनि फलिरहेको हुन्छ, आँप पनि फलिरहेको हुन्छ, तर माटो त्यो नै हो।
माटो त माटो नै हो, हजुर, हो
भनेपछि हामी पनि माटोबाट एउटा बनेको व्यक्तिहरू हौँ।
माटो नै हो। हामी वास्तवमै भन्यो भने हामीले के छर्छौँ सबैभन्दा त्यो महत्त्वपूर्ण हुन्छ। जस्तै कुनै पनि माटोमा त्यहाँ के पाउनुहुन्छ भने आँप, कुनैमा आँप रोपेको हुन्छौँ, कुनैमा चाहिँ हामीले के छ रोपेको हुँदैन, कागती रोपेका हुन्छौँ।
एउटा गुलियो फल, गुलियो एउटा अमिलो।
एउटा त्यो जेनेटिकल समस्या, जेनेटिकल कुराहरू पाउनुहुन्छ क्या त्यहाँ तपाईँले। त्यहाँ के पाउनुहुन्छ भने तपाईँले आँपबाट चाहिँ गुलियो कुराहरू पाउँछौँ, अर्कोबाट चाहिँ अमिलो कुरा आउँछ। किन भन्दाखेरि चाहिँ हामीले जे जे रोपेका छौँ नि त्यही त्यही पाउने त हो। समाज पनि त्यही हो। समाजमा तपाईँले के छर्नुहुन्छ क्या, what you will so, तपाईँले के छर्नुहुन्छ त्यही नै कुरा पाउने हो। जस्तै समाजमा तपाईँले असल कुरा छर्नु भने समाजले तपाईँलाई असल कुरा दिने हो, तपाईँले खराब कुरा छोड्नु भएको छ भने खराबै कुरा दिने हो। समाजमा त्यही नै हो। समाज मात्रै होइन, परिवारमा पनि त्यही हो। हामीले जे जे छरेछौँ त्यही त्यही कुरा दिने हो।
तर सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँ र मैले कस्तो प्रकारले के दिइरहेका छौँ समाजलाई, परिवारलाई, देशलाई, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो।
यो छर्ने कुरो र विश्वास गर्ने कुरो होइन, तपाईँ त एउटा तपाईँको मण्डली पनि विश्वासको मण्डली हो होइन, यो छर्ने र यो विश्वास गर्ने कुरोमा तपाईँ के भिन्नता प्राप्त गर्नुहुन्छ वा के सोचिरहनु भएको छ यसमा चाहिँ?
विश्वास भनेको आध्यात्मिक कुरा जस्तो लाग्छ मलाई त। छर्ने कुरा पनि दिने कुरा हो भनेको मतलब नेचुरलिजम, नेचुरल I mean super नेचुरलमा विश्वास गर्ने भनेको मतलब हामीले बाइबलमा जतिवटा कुराहरू पाएका छौँ त्यहाँ बाइबलले जे सिकाएको छ, धेरैजनाले भन्छ क्रिस्चियन is a religion भन्छ, भनेको क्रिस्चियन एउटा धर्म हो, तर it is not धर्म। बाइबलले त्यो डिफाइन गरेको छैन। क्रिस्चियन भनेको चाहिँ way of following of Jesus call Christian भन्छ। त्यो चाहिँ हाम्रो डेफिनेसन इसाईहरूको, त्यो चाहिँ इसाईहरूले गर्ने डेफिनेसन हो। तर धेरै मान्छेहरूले संसार भन्छ यो चाहिँ धर्म हो। धर्म भनेको त बाइबलले के भन्छ भन्दा धर्म भनेको तपाईँले कसैलाई कसैलाई दिनु, छर्ने कुरा छ नि, अघि नै भनिसकेँ, तपाईँले असल कुरा छर्नु त्यसलाई धर्म भनिन्छ। तर बाइबलले भन्छ कि छर्ने कुरा त छँदैछ, तर हामीले गर्नुपर्ने विश्वास ख्रिस्टमा त्यो ऐतिहासिक नै त्यहाँ मैले धेरै प्रशस्त रूपमा सत्यता कुराहरू पाएको छु बाइबलमा। मैले हिन्दुइजमको कुरा पनि अलिकति पढेको छु, बुद्धिज्मको कुरा पनि अलिकति अध्ययन गरेको छु। अब त्यति मात्रै होइन, जैनको कुराहरू अध्ययन अलिअलि गरेको छु। त्यहाँ सबै धर्मले सिकाएको कुरा त एउटै हुन्छ, तर मोक्षको कुराहरूमा पनि हुन्छ नि, अथवा मुक्तिको कुराहरूमा आउँछ, त्यसमा अलिकति हामी भिन्नता पाउँछौँ। द्वैता फिलोसफीको बारेमा हेर्नु, द्वैता फिलोसफीको बारेमा हेर्नु भयो भनेदेखि त धेरै कुराहरू पाउँछौँ कि। तर बाइबललाई चाहिँ हामीले यो फिलोसफिकल भन्दा पनि यो चाहिँ एउटा जीवनको कुराहरू चाहिँ सिकाएको कुराहरू पाउँछौँ। अघि भन्छ नि बाइबलले चाहिँ असल कुराहरू सिकाएको छ भन्ने मलाई लाग्छ र मैले त्यही भएर यही नै बिलिफ सिस्टम भन्ने चाहिँ यही हो। I mean विश्वास गर्ने पद्धति भन्ने चाहिँ त्यही नै हो।
एउटा साधारण व्यक्तिले चाहिँ येशू ख्रीष्टमा कसरी विश्वास गर्न सक्छ?
अब नेपालको कन्टेक्समा हेऱ्यो भने त उसले त पहिलो कुरो त उसको आश्चर्य कामै भएको हुन्छ। तपाईँ प्रायः धेरै इसारा सोध्नुहोस्, ऊ प्रायः चङ्गै पाएको नै हुन्छन् म्याक्सिमम् धेरै। कसै कसै चाहिँ उसको जीवन परिवर्तन भएका हुन्छन्। कसरी परिवर्तन भएको हुन्छ भन्दा म पनि एक समयमा बाइबल नपढ्दाखेरि यो संसार ईश्वर भने चाहिँ आमा बाबा नै, आमा र बाबा नै हो भन्ने सोच्थेँ, तर रियालिटी त्यो होइन रहेछ। किनभने अलिकति मैले कम्युनिजम आइडियोलोजीहरू पढेको थिएँ, भन्दा मेरो थेसिस पनि त्यही थियो, कम्युनिस्ट आइडियोलोजी, अब I mean Maoist आइडियोलोजीको कुराहरू, त्यसमा हेगलिजमको बारेमा पढ्नु पर्थ्यो, thesis, antithesis, synthesis, again new thesis, यो कुराहरू छ नि, यो चाहिँ डायलेक्टिकल कुराहरू म यसैमा विश्वास गरेँ। तर पछि गएर बाइबलले त्यो कुरा सिकाएको छैन रहेछ। बाइबलले चाहिँ जीवनको कुराहरू सिकाएको छ, अघि नै भने छर्नेको कुराहरू, बाइबलमा मैले जुन कुरा सिकेँ त्यो कुराहरू छर्ने त हो नि। मैले धेरै पुस्तकहरू पढेँ, पुस्तकहरू पढ्दाखेरि पनि त्यहाँ ज्ञानको कुराहरू, बुद्धिको कुराहरू त छन्, सबै पुस्तकहरूले दिएका छन्, तर बाइबलले चाहिँ ज्ञान, बुद्धि र जीवनको कुराहरू दिएका छन्। संसारमा मान्छे पाउने के जीवनको कुरा नै हो। तपाईँ र मैले कस्तो जीवन पाउँछौँ भन्ने कुरा हो। संसारमा धेरै मान्छेहरू ठुला ठुला फिलोसफरहरू छन्, उनीहरूले अन्तिममा निचोड चाहिँ के जीवनको कुराहरू नै जस्तो होइन र, बाँच्ने पद्धतिको कुरा हामीले एन्थ्रोपोलोजिकल्ली हेऱ्यो भने, सोसियोलोजिकल्ली हेऱ्यो भने ती कुराहरू सबै कुरा कहाँ आउँछ भन्दा मान्छेको बाँच्ने अथवा ऊ कसरी जिएको छ त्यही कुराहरूमै आएको हुन्छ।
यो क्रिस्चियन आस्था राख्ने मान्छे, क्रिस्चियन विश्वासलाई अभ्यास गर्ने मान्छे र येशू ख्रीष्टलाई लिएर हिँड्ने व्यक्तिहरूलाई चाहिँ विशेष गरेर एउटा आरोप त्यहाँ अरू मान्छेहरूले लाउँछन्।
के आरोप लाग्छन्?
त्यो कस्तो आरोप भन्दा यिनीहरू चाहिँ अन्धाभक्त हुन्, यिनीहरू चाहिँ भेडा हुन्, त्यसकारण चाहिँ यिनीहरूले चाहिँ अलिक चाहिँ त्यस्तै कुरामा विश्वास गर्ने, नचाहिँदो कुरामा विश्वास गर्ने भन्ने कुरो उनीहरूको आरोप छ। यो आरोपमा तपाईँको के छ धारणा?
संसारमा सबै मान्छेले बुझेको हुँदैन, उहाँहरूको बुझाइ जे बुझ्नुभयो त्यही नै भन्नुभयो। अघि नै मैले भन्दै थिएँ नि, मान्छेको हेर्ने दृष्टिकोण कस्तो छ, उहाँहरूको हेर्ने दृष्टिकोणै त्यो फरक छ भने उहाँले भन्नु केही छैन। तर वास्तवमा मान्छेले जुनै पनि कुरालाई सकारात्मक वेबाट हेऱ्यो भने त्यो सकारात्मकै देखिन्छ, नकारात्मक कुराबाट हेऱ्यो भने नकारात्मकै नकारात्मक देखिन्छ क्या। त्यही कारण त उहाँहरूको आँखा हेर्ने आँखै के छ, नकारात्मक छ। नकारात्मक भइसकेपछि तपाईँ जति नै राम्रो काम गर्नुहोस् नराम्रै देखिन्छ।
यो फलसँग सम्बन्धित हुन्छ हुँदैन कि?
हजुर,
अब बाइबलले भन्छ यो फलबाट त्यो चिन्नु भनेर चाहिँ धेरै कुरा छ। अब मानिसलाई पनि फलबाट चिन्नुपर्ने भन्ने कुरो छ। अब छर्ने कुरा त गर्नुभयो, त्यो फलबाट त्यो मान्छे यस्तो हो भन्ने चाहिँ चिन्न सकिन्छ कि सकिँदैन, केही छ?
फलबाट चिन्न सकिन्छ। उसले अब गरेको कामहरूमा, उसको जीवनमा उसको हिँड्ने पद्धतिहरू कस्तो छ, गर्ने पद्धतिहरू कस्तो छ, त्यसरी नै त फल हो नि होइन र, तीबाट देख्न सकिन्छ।
अब प्रायः धेरै मान्छेहरूले चाहिँ अब जे सोध्छ जे देख्छ त्यही भन्छ, त्यसको भित्रको रियालिटी बुझेको हुँदैन। अब उनीहरूलाई नराम्रो नै भन्दिउँ न, म चाहिँ भन्दिनँ, कारण किनभने उहाँहरूले बुझेको त्यति नै हो। तर सकेसम्म त्यसलाई गहिरो अध्ययन गर्नुभयो भनेदेखिलाई र हेर्नुभयो भनेदेखिलाई त्यो चाहिँ मेरो विचारमा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको जीवनमा चाहिँ यो छर्ने विश्वास गर्ने कुराले चाहिँ कति प्रभाव पारिरहेको छ, कति तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ, कति त्यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ अझै अगाडि बढाइरहनु भएको छ नि?
म जहिले पनि जाँदाखेरि के गर्छु थाहा छ साथीहरूलाई, जहाँ पनि सबैलाई नमस्ते गर्छु क्या। साथीहरूले मलाई नमस्ते नै गर्नुहुन्छ। अनि म साथीहरूलाई चिया खुवाउँछु, उहाँहरूले मलाई चिया नै खुवाउनुहुन्छ। मैले कोही साथीहरूलाई उनीहरूलाई मैले बक्सिङ ताकेँ भने बक्सिङै ताक्ने अघि कुरा भइसक्यो नि होइन। त्यसै कारणले गर्दाखेरि मलाई समाजमा मेरो जति पनि साथीहरू छन् मलाई उहाँहरूले राम्रो रेस्पोन्ड नै गर्नुहुन्छ अहिलेसम्मको। मैले जुन प्रकारको समाजसेवाहरू गरेको छु, जुन जुन ठाउँमा कामहरू गरेको छु, काम गर्ने ठाउँहरूमा मलाई सायद अहिलेसम्म साथीहरूले नराम्रो भन्ने साथी चाहिँ भेटाएको छुइनँ। कारण किनभने मैले असलै कुरा छरेको छु जस्तो लाग्छ क्या अहिलेसम्मको दिनहरूमा।
अब सेवाको सिलसिलामा तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, अहिलेको अवस्था कस्तो छ?
जान्छु त कहिले कहिले।
क्रिस्चियन विशेष गरी चाहिँ लिडरसिपमा, अगुवापनहरूमा तपाईँले के कस्तो देखिरहनु भएको छ?
लिडर भनेको चाहिँ, लिडरको डेफिनेसन के छ भन्दा leader is a person who can influence to other, that person call a leader भन्छ। अब लिडर सबै मानिसमा त्यो क्वालिटी हुँदैन नै जस्तो लाग्छ। त्यसमा एउटा लिडर भनेको एउटा जेन्युइन हुन्छ नि, उसमा माथिबाटै आएको कुरा हुन्छ। जस्तै मोसाको जीवन हेर भने यो वाज अ रियल लिडर। अनि उहाँलाई सिकाउने धेरै आफ्ना ससुरा थिए जेत्रोन भन्ने होइन, सिकाएको कुराहरू पाउँछ नि। तर लिडर भनेको चाहिँ यस्तो हो कि त्यहाँ कुनै लिडरले चाहिँ के गर्नु सक्नुपर्छ भने चाहिँ लिडरले चाहिँ अरूलाई चाहिँ प्रभाव पार्न सक्नु पऱ्यो, कामहरू दिन सक्नु पऱ्यो। त्यत्तिकै लिडर भन्दैन मात्रै हुँदैन। धेरैचोटि हामी के छ, म लिडर हो, त्यो पनि लिडर, सबै लिडर हो भन्ने कुरा हुन्छ नि। सायद मेरो हामी असफल हुन कारण त्यही हो। सबैमा एकै प्रकारको गिफ्ट हुँदैन, क्वालिटी हुँदैन होइन। त्यसै प्रकारले गर्दाखेरि चाहिँ लिडर भन्ने व्यक्ति चाहिँ के हुनुपर्ने, उसमा चाहिँ एक प्रकारको उसलाई अरूलाई प्रभाव पार्ने क्वालिटी हुनु पऱ्यो।
लिडरको
There are two type of leaders. एउटा कस्तो लिडर नै पाउँछ भने सर्भेन्टहुड लिडर, सर्भेन्ट अरूको काम गर्ने। अझ बोस्टिङ लिडर भन्छ क्या। बोस्टिङ लिडर भने चाहिँ एकदम ए म चाहिँ लिडर ए भनिन्छ नि।
बस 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 जमाउने।
तर बिब्लिकली चाहिँ त्यो छैन। सर्भेन्टहुड लिडर भन्छ। सर्भेन्टहुड लिडर चाहिँ अरूलाई सहायता गर्ने, अरूसँग मिङ्गल गरेर बस्ने, त्यो हो क्या। र वास्तवमा लिडर हुनुपर्ने त्यही नै हो जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ लिडर भनेको चाहिँ अरू सिक्ने त्यो आउँदो चेलाहरूले सिक्ने त्यही त हो नि, उसले के काम गरेको छ, कस्तो काम गरेको छ होइन। तर आजको हाम्रो प्र्याक्टिस चाहिँ के छ भने ए म लिडर हो, म अगुवा हो, मलाई यसलाई मान्नुपर्छ, मैले गर्नुपर्छ, म चाहिँ मै हुँ भन्ने प्रकारको चाहिँ त्यो छ देखावटीपन क्या। त्यसलाई हाइपोक्रिटिस नै भन्छ होइन। त्यो प्रकारको लिडर भयो भने चाहिँ हामी त्यति सफल हुन्छ जस्तो लाग्दैन। तर हामी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँ हाम्रो समाजमा तपाईँ र म चाहिँ एउटा servant, Jesus was as a servant leader. उहाँले के गर्नुभयो थियो, उहाँ अगुवा त हुनुहुन्थ्यो, तर चेलाको खुट्टा दिएको कुराहरू पाउँछौँ। त्यति मध्ये उहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ आफै काम गर्नुभएको कुराहरू पाउँछौँ। उहाँले धेरै मिराकलिस काम गर्नु सक्नुभएको गर्नुभएको थियो, त्यो आफ्नो चेलाहरूलाई गर्न सक्नुहुन्थ्यो नि, त गएर जा त्यहाँ कमान्डिङको कुराहरू पाउने थियो। तर यसले आफै गर्नु। किन भन्दा चाहिँ यहाँबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ के छ भन्दा चाहिँ हामीले पनि सर्भेन्टहुड लिडरलाई के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ एप्लाई गर्नु पऱ्यो क्या हाम्रो जीवनमा पनि, अनि चाहिँ हामी सफल हुन्छौँ जस्तो लाग्छ।
अब बाइबलमा धेरै कुरा लेखिएको छ होइन, धेरै दृष्टिकोणले त्यसलाई व्याख्या चाहिँ गरिन्छ मानिसहरूले, विभिन्न विश्लेषणहरू आफ्ना कुराहरू धारणाहरू पनि मानिसहरूले व्यक्त गरेका छन्। सरल भाषामा चाहिँ अब हामी अन्तिम अन्तिममा पनि छौँ। सफलता प्राप्त गर्नको लागि बाइबलको के के कुरामा चाहिँ वा के के कुरा एप्लाई गर्दा चाहिँ सफल होइन्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त बाइबलले सिकाएको इन्टिग्रिटी होइन, त्यो महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरो चाहिँ प्राय बाइबलले सिकाएको कुरा चाहिँ पहिलो सबै कुरा नै सकारात्मक कुरा नै सिकाएको छ। हामी हरेक कुरा सकारात्मक सोचमा गयो भने हामी सफल हुन्छौँ। त्यही हो, सकारात्मक
सकारात्मक विचार हुनु पर्यो, सकारात्मक व्यवहार हुनु पर्यो, सकारात्मक जीवन हुनु पर्यो।
सोच हुनु पऱ्यो, जीवन हुनु पऱ्यो, अनि हामी सफल त्यत्तिकै हुन्छ कि। अब सफल कसरी मान्ने भन्ने कुरा हुन्छ कि, पैसा कमाएर पो मान्ने हो कि होइन। प्रायः मान्छेहरूको सोच चाहिँ के छ भने सफल भनेको चाहिँ प्रशस्त पैसा कमाएर चाहिँ आहा he is real successful man भन्छ अरे, त्यो चाहिँ होइन।
सफल भनेको तपाईँ खुसी हुनु क्या, जीवनमा तपाईँ खुसी हुनु भनेको सफल हुनु मेरो विचारमा चाहिँ।
भित्री सुख।
भित्री तपाईँ अरबौँ कमाउनुहोस्, तर तपाईँको जीवनमा, मेरो जीवनमा, कसैको जीवनमा खुसी छैन भने यो मिनिङलेस हो। त्यस कारणले गर्दाखेरि तपाईँ सफल हुनु चाहिँ अरूलाई पनि खुसी बनाउन सक्नु पऱ्यो कि। कोही मान्छे माथि पुग्न चाहन्छन् भने अथवा सफल हुन चाहन्छ भने फुल जस्तै हलुको हुनु पऱ्यो कि ढुङ्गा जस्तै गह्रौँ होइन। हामी धेरैचोटि असफल हुन्छौँ, कारण किन हामी ढुङ्गा जस्तै गह्रौँ हुन्छौँ, अनि गह्रौँ भएपछि कसैले हामीलाई उचाल्दैन। माथि जाने भनेको अरूको काँध टेकेर जाने हो क्या, भनेको सफल हुनु चाहिँ अरूको काँध टेकेर जाने हो क्या। त्यसै कारणले गर्दा हामी फुल जस्तो हलुका भने अरूले हामीलाई के गर्छ, हामीलाई सजिलैसँग के हुन्छ, काँध दिन्छ, अनि हामी माथि पुग्छौँ।
कहाँ दिन्छ,
भन्नुको मतलब आज हामी असफल हुनुको कारण अज्ञानताको कारणले हो क्या, दुःख पाउनुको कारण अज्ञानताको कारणले गर्दा हो। जस्तै तपाईँ पहिलोचोटि चाहिँ तपाईँ कहाँ जानुहोस्, तपाईँ बेजिङ जानुहोस् उदाहरणको लागि। बेजिङमा तपाईँ फर्स्ट जानु भने तपाईँ के पाउनुहुन्छ, अन्धाधुन्दा जानु के हुन्छ,
कहाँ जाने, कहाँ जाने,
दुःख पाउनुहुन्छ। तर त्यो तपाईँ त्यहाँ 4-5 महिना बस्नुहोस्, त्यहाँ तपाईँले के पाउनुहुन्छ, सबैको इन्फर्मेसन छ, मतलब ज्ञान हुन्छ। भनेपछि हामी सफलता हुनुको लागि ज्ञान चाहियो क्या, बुद्धि चाहियो, विवेक चाहियो, अनि हामी सफल हुन्छौँ।
त्यति नै हो।
त्यति हो।
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि यो समय दिनुभयो, धेरै धन्यवाद छ। केही छ अन्तिममा भन्नुपर्ने?
भन्नुपर्ने त त्यस्तो केही पनि छैन। तर जीवनमा हामीले असफल सफल भनेको के हो हामीले विभिन्न प्रकारले बुझ्छौँ, तर मेरो बुझाइ चाहिँ जीवनमा सुखी रहनु क्या, खुसी साथ बाँच्नु। धेरै मानिसहरू पारिवारिक रूपमा, सामाजिक रूपमा जो मान्छेले प्रशस्त धन सम्पत्ति कमाएको हुन्छ त्यसलाई सफल भन्छ, तर त्यो गलत हो। तर जीवनमा तपाईँ र मैले यदि जीवनमा तपाईँ खुसी हुनुहुन्छ भने त्यो नै सफल हो। यो चाहिँ मेरो जीवनमा बुझेको कुरा, जानेको कुरा र मैले अनुभव गरेको कुरा चाहिँ यही हो। जीवनमा तपाईँ सुखी रहनुहुन्छ भने तपाईँ आफै खुसी रहनुहोस्, अनि संसार तपाईँले खुसी देख्नुहुन्छ। कारण किन भन्दाखेरि म 2010मा अलिकति पैसा फसेको थिएँ क्या। त्यो पैसा फस्दा के भयो भन्दाखेरि 4 दिनसम्म चाहिँ मैले सब संसारै अँधेरो देख्थेँ क्या, किनभने मेरो पैसा फस्यो। अनि अरूलाई हेर्थेँ, सबैलाई अँधेरो देख्थेँ। पछि किन अँधेरो भएछ भन्दा त म आफै अँधेरोभित्र रहेछ क्या, अनि संसार सबैलाई अँधेरै देख्थेँ। भने तपाईँ आफै भित्र जीवनमा खुसी हुनु भने सबैलाई खुसी नै खुसी देख्नुहुन्छ क्या, सफलै सफल त्यही हो क्या। त्यस कारणले गर्दाखेरि बुझ्नुपर्ने जान्नुपर्ने कुरो चाहिँ के भन्दा तपाईँ र मेरो भित्रको खुसी चाहिँ बाहिर प्रकट हुनुभयो, त्यही नै सफलता हो।
हुन्छ, तपाईँको समयलाई धन्यवाद धेरै।
हजुर, धन्यवाद।